दर्शकवृन्द नमस्कार। गो न्युज नेपालको स्थानीय तह उपनिर्वाचन विशेष प्रस्तुतिमा स्वागत छ। कीर्तिपुर नगरपालिकाको रिक्त मेयर पदका लागि आगामी मङ्सिर 16 गते निर्वाचन हुँदैछ। यति बेला प्रतिस्पर्धी उम्मेद्वारहरू चुनावी घरदैलोमा व्यस्त छन्। जनतामाझ आफ्ना एजेन्डाहरू स्थापित गराउनका लागि र मतदातालाई भेट्नका लागि व्यस्त भइरहेकै बेलामा यति बेला हाम्रो कार्यक्रममा कीर्तिपुर नगरपालिकाका मेयरका प्रत्याशी प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका तर्फबाट उम्मेदवारी दिनुभएका कृष्णमान डंगोल हुनुहुन्छ। आज हामी उहाँसँग छोटो निर्वाचनको चुनावी प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ र कीर्तिपुरका मतदाताले अबको निर्वाचनबाट कस्तो व्यक्तिलाई कीर्तिपुरको मेयरमा देख्न चाहिरहेका छन्, के खोजिरहेका छन् मतदाताले भन्ने विषयमा छोटोमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
निर्वाचनको मिति नजिकै छ, अब धेरै दिन पनि छैन। चुनावी घरदैलोमा निकै व्यस्त हुनुहुन्छ होला। मतदातासँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने अवसर पनि प्राप्त गर्नुभएको छ।
भइरहेको छ।
आफ्नो पक्षमा माहौल चाहिँ कस्तो देख्नुभयो यो दौरानमा?
धन्यवाद। सबभन्दा पहिला गो न्युजलाई म धन्यवाद दिन चाहन्छु। माहौल भन्दाखेरि हाम्रो 2 गते नोमिनेसन दर्ता भएसँगै हामीले 5 गतेदेखि हाम्रो एउटा सेड्युल बनाएर बिहान र साँझको जुन सेड्युल अनुसार हाम्रो कार्यक्रम यो घर दैलो कार्यक्रम भइरहेको छ र हाम्रो अलिकति टिकट डिक्लेयर गर्ने अलिकति ढिला भएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ अलिकति कार्यक्रम धेरै
पहिल्यैबाट चुनावी प्रचार प्रसार गर्न पाइएन।
प्रचार पाइएन, ढिला भए पनि अहिले चाहिँ हामी एउटा एकदम स्पिड, एउटा कछुवा र खरायोको कहानी जस्तै हामी एउटा चाहिँ खरायो यो चाहिँ भन्ने कि के भने एकदम स्पिडले चाहिँ हाम्रो चाहिँ दौडिरहेको छु। त्यही भएर पनि अहिले भ्याइ नभ्याइ भएको अवस्था छ। तर माहौल अहिले चाहिँ दिनादिन माहौल बढिरहेको छ, उत्साहजनक हाम्रा चाहिँ कार्यकर्ता उत्साहजनक यो काङ्ग्रेसको लहर ल्याउनलाई चाहिँ उत्साहित भएर चाहिँ एकदम जसरी पनि जित्नुपर्छ भन्ने हिसाबले दौडिरहेको।
एउटा कुरा चाहिँ चुनाव जित्नलाई कार्यकर्ता मात्रै उत्साहित भएर भएन, मतदाता उत्साहित हुनु पर्यो होइन। अब यो दौरानमा कति ठाउँ पुग्नुभयो, त्यहाँका मतदाताहरूको प्रतिक्रिया कस्तो छ होइन, आफ्नो पक्षमा के भनिराखेका छन्?
मतदाता सबभन्दा यस्तो, सबभन्दा पहिला त कार्यकर्ता नै चल्ने हो नि, मतदाताको घर घर जाने त कार्यकर्ता हो नि, म एक्लै गर्दा चाहिँ त्यो चाहिँ साध्य नै हुँदैन। त्यस कारण पहिला कार्यकर्ता जाने
त्यही भएर मैले भने कार्यकर्ता मात्रै उत्साहित भएर भएन,
होइन, कार्यकर्ता चाहिँ मतदाताको घरमा जानको लागि भने कार्यकर्ताहरू चाहिँ लागिरहेको छ घर घर, मतदाता घर घर। म एक ठाउँमा जान्छु, कार्यकर्ता एक ठाउँमा जान्छु होइन। र हाम्रो घर दैलो कार्यक्रममा भनेको त मतदाता घर घरमा जाने हो नि त, तर घर घरमा गएर चाहिँ उहाँहरूको गुनासो यो चाहिँ के के आवश्यकता छ त्यो नोट गर्दै हामी चाहिँ हिँडिरहेको अवस्था अब दिनानुदिन बढ्दै गएको हुनाले सायद हाम्रो चाहिँ एकदम राम्रो स्थिति छ अहिले, प्रतिक्रिया राम्रो प्रतिक्रिया।
प्रतिक्रिया आइरहेको छ। अब मेयर पदको प्रत्याशी तपाईँ सहित 20 जना हुनुहुन्छ कीर्तिपुर नगरपालिकामा होइन।
हजुर हजुर।
यी 20 जनामा तपाईँ आफैले कहीँ कतै भनेअनुसार राजनीतिक दल जसलाई तपाईँले एकदमै प्रतिस्पर्धी ठान्नु भएको छ, ती राजनीतिक दलहरूले पनि प्रभावशाली व्यक्तिहरूलाई नै उम्मेदवारको रूपमा अगाडि सारेको अवस्था छ। अझ पछिल्लो समय स्वतन्त्रहरूको चहल पहल पनि त्यस्तै छ होइन।
हो, त्यो त हो।
चुनौती कतिको महसुस भएको छ आफूलाई चाहिँ?
खास त हामीले लामो समयदेखि हामीले राजनीति गर्दै आयौँ होइन। राजनीति गर्ने बेलामा त अब सजिलो त कहाँ हुन्छ, चुनौती भइहाल्छ। चुनौती सामना गर्ने मेरो चाहिँ अब चाहिँ उद्देश्य हो। एकदम चुनौती चाहिँ छैनन् भन्ने चाहिँ हरेक हाम्रो घर के नहुँदा घरबाट बाहिर निस्किने बित्तिकै एउटा केही न केही चुनौती हुन्छ। तर पनि हामीले यहाँ गरेको चाहिँ विकासका चाहिँ लहरहरू योभन्दा मभन्दा अगाडिका हाम्रा नेपाली काङ्ग्रेसबाट चाहिँ विजयी भएर जाने जनप्रतिनिधिहरू जस्तै सङ्घीय सांसद हुनुहुन्छ, प्रदेश माननीयहरू हुन्छन्। योभन्दा अगाडि चाहिँ विजय हासिल गर्ने हाम्रा नेपाली काङ्ग्रेसमा विजय हासिल गर्ने स्वर्गीय राजकुमार नकर्मी, उहाँले पनि धेरै विकासका कामहरू गर्नुभएको छ। त्यसपछि हाम्रो यसै नगरका इकाइ वडाका अध्यक्षहरूले उनले अहिले विनोद धमाधम काम भइरहेको छ, ठाउँ ठाउँमा धेरै विकासहरू भएको छ। त्यस कारण पनि अब यो काङ्ग्रेसको विजय चाहिँ सुनिश्चित छ।
सुनिश्चित देख्नुहुन्छ।
हजुर।
स्वतन्त्रहरूबाट पनि डर लागेको छैन पछिल्लो समय? स्वतन्त्रहरूको फेरि
स्वतन्त्र भनेको त अब यहाँ भन्छन्, अब बालेन बालेन भन्छन् होइन। बालेन उहाँले किन बालेन भयो भने त्यहाँ काठमाडौँ महानगर भनेको त्यहाँ आफै पनि बलियो ठाउँ हो कि, त्यही अब चाहिँ केन्द्रको बजेट ताक्नु पर्दैन, 26-27 अरब बजेट आफ्नै छ, तर त्यस्तो स्थिति कीर्तिपुरमा छैन।
त्यो एउटा बालिन हुँदैमा सबै बालिन हुन्छ भन्ने छैन नि।
एउटा कुरा चाहिँ मैले के जोड्न खोजेँ भने हामीले 2079 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनलाई हेरौँ, त्यसपछि भएको सङ्घ र प्रदेशको निर्वाचनलाई हेरौँ, त्यसपछि दुई दुईवटा उपनिर्वाचन भइसक्यो यसअघि पनि होइन, त्यो उपनिर्वाचनकै मत परिणामलाई हेरौँ।
हजुर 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 भयो भइसक्यो।
यी सबै कुरालाई हेर्दाखेरि अहिले अलिकति पुराना र स्थापित दलहरूभन्दा पनि नयाँ केही गर्न खोज्ने युवाहरूलाई चाहिँ जनताले खोजेका हुन् कि, परिवर्तन चाहेका हुन् कि भन्ने खालको त्यो सङ्केत देखिएको छ क्या। कृतिपुरमा पनि त्यो नदेखिएला भन्न त सकिन्न नि होइन।
त्यस्तो चाहिँ मैले चाहिँ त्यति देख्दिनँ। केही जनताहरूको त्यो छ, स्वतन्त्र हामी केही गर्छ कि भन्ने खालको। मैले अघि भनेको नि, एउटा कृतिपुर सोच के छ त, आउने बित्तिकै जादुको छडी त होइन, स्वतन्त्र आउँदैमा चाहिँ कायापलट हुने भन्ने छैन। यो कुनै योजना बनलाई 20औं वर्षदेखि योजना बन्नुपर्छ। अहिले योजना बनायो भने 20औं वर्ष लाग्छ, 30औं वर्ष लाग्छ। एउटा इक्जाम्पल त भने एउटा यो 46 सालको आन्दोलन पश्चात अन्तरिम कालमा एउटा परिकल्पना गर्नुभएको थियो कृष्णप्रसाद भट्टराई, तपाईँले हामी सन्त नेता भन्छौँ किसुनजी, उहाँले बोल्नु भएको थियो मेलम्चीको पानी काठमाडौँमा ल्याएर सडक पखाल्ने भन्ने। त्यो योजना कति बेला झन्डै कति 35-36 वर्ष बल्ल अहिले हाम्रो चाहिँ घर घरमा अहिले अलिकति महसुस गर्न पाएको छ भने एउटा योजना सम्पन्न कति लाग्छ। त्यस कारण यो आउने 2 वर्षमा अब स्वतन्त्र गर्छ यता होइन। अब राजनीतिक दलमा अलिकति जनतामा अलिकति निराश पनि वितृष्णा आएको छ, त्यो छैन भन्दिनँ, तर स्वतन्त्र एउटा कुनै आउँदैमा त्यो चाहिँ कायापलट हुन्छ, त्यो गर्न सक्छ भन्ने छैन। किन उहाँहरूको केन्द्र लेभलको चाहिँ प्रदेश लेभलको पहुँच कतिको छ त्यो जान्नु पऱ्यो नि त। अहिलेको कृतिपुर नगरको सन्दर्भमा मैले भन्नुपर्दाखेरि अहिले भने नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको चाहिँ वर्चस्व छ होइन, भनेपछि त्यो फरक मतको चाहिँ मेयर आउने बित्तिकै के हुन्छ त्यहाँ जहिले पनि झगडा। अनि त्यो अहिले आवेशमा आएर स्वतन्त्र भन्ने दियो अथवा अन्य पार्टीले दियो भने अनि यो कृतिपुर जनताले पनि सायद दुःख पाउला विकास निर्माण।
एउटा कुरा चाहिँ कस्तो भने यहाँले भन्नुभयो अब हुन त अहिले बहुमत वडा अध्यक्षहरू नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ कृतिपुर नगरपालिकामा होइन, त्यहाँ फरक पार्टीबाट निर्वाचित भएर या स्वतन्त्र व्यक्ति मेयर पदमा आइरहँदै गर्दाखेरि भोलि कन्फ्लिक्ट बढी हुन्छ कामभन्दा पनि भन्ने यहाँको सङ्केत छ होइन।
हजुर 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 बढी हुन सक्छ त्यो डेफिनेटली।
त्यो त नेतृत्वले म जितेर पदमा पुगिसकेपछि म यो पार्टीको हो भनेर त्यो इख राख्ने कि सबैलाई मिलाएर मैले समान ढङ्गले काम अगाडि बढाउने भन्ने सोच्ने त नेतृत्वको त्यो खुबीको कुरा हो नि त, उसको क्षमतामाथि प्रश्न उठ्ला नि त फेरि।
खुबीको कुरा हो, तर चाहिँ मान्छेहरूको इगो छ नि, तपाईँले भने पनि हुँदैन, मैले भने पनि हुँदैन, त्यो इगोले चाहिँ काम गर्छ नि। त्यस कारण त्यहाँ हामी देखाएको छु नि त, महानगरकै कुरा हुँदाखेरि एउटा कुनै काम गर्दा कति समस्या भयो तपाईँले देख्नु भएको छ, मैले पनि देखाएको छु, सुनेको छु। त्यही कारण त्यो आउँदाखेरि उता महानगर भन्दा आफै सक्षम होइन, आफै सक्षम भएर मैले अघि भने 27 अरब बजेट उसले चलाउँछ, भनौँ एउटा मन्त्रालयभन्दा पनि बढी बजेट चलाउँछ भनेपछि आफै सक्षम छ। त्यो कारणले त्यो चाहिँ मैले त्यही देख्छु
अब कृतिपुर नगरपालिकाको राजनीतिक विरासत या विगतलाई अलिकति निहाल्दाखेरि 2056 सालमा नेपाली कङ्ग्रेसले जितेको नगर हो होइन।
जितेको हो।
त्यस यता निरन्तर रूपमा 2079सम्म नेकपा एमाले आफ्नो गढ इलाकाको रूपमा स्थापित गरेको नगर हो यो होइन, 79को एमाले।
एमाले हो
अनि 79को 54 सालको चुनावदेखि 79को चुनावसम्म, 79को चुनावमा चाहिँ कङ्ग्रेसले त्यो किल्लालाई तोड्न सक्यो, त्यो पनि भारी मतान्तरसहित, झन्डै 4000 बढी मतान्तरले कङ्ग्रेसले त्यो गढ इलाकालाई तोड्न सफल भएको छ होइन, त्यो लाल किल्लालाई तोड्यो भनौँ न अहिले।
54 सालको चुनावदेखि 54 साल हो बारेमा यस हो हो हो
अब पार्टीले यो उपनिर्वाचनमा तपाईँलाई विश्वास गरेर उम्मेदवारको रूपमा अगाडि सार्दै गर्दाखेरि भोलिका दिनमा त्यो पार्टी त्यो विश्वास जोगाइराख्न सकिन्न कि काहीँ कतै होइन, त्यो 79को चुनावको जस्तो माहौल फेरि अहिले देखिन्न कि भन्ने काहीँ कतै डर छ कि छैन?
हो हो त्यस्तो डर छैन। मैले अब भनौँ न, मैले अहिले भर्खर राजनीति सुरु गरेँ होइन, 4 दशक भइसक्यो राजनीति चाहिँ। मैले अलि बल्ल नै यो जनप्रतिनिधिको रूपमा म चाहिँ प्रस्तुत भइरहेको छु। योभन्दा अगाडि अहिले भन्दा जस्तै एमालेको लालके 54 सालदेखि नै अब एमाले वर्चस्व कायम गर्दै आएको र त्यो मध्येमा 56 सालमा एकचोटि प्रतिनिधि सभा सांसद नेपाली काङ्ग्रेसको विजय गराउन सफल भएको थियो। तर काङ्ग्रेसले एउटा बोलेपछि गर्छ भने म त्यहाँ, किनभने यो किर्तिपुर गढभित्र छ नि यो के कसैको लाल पूर्जा थियो त्यति बेला। अनि त्यति बेला हाम्रो चुनावी एजेन्डा के थियो भनेदेखि हामीले नेपाली काङ्ग्रेसबाट चाहिँ सांसद जिताउनु भयो भने पहिलो काम हुनेछ लाल पूर्जा दिलाउने काम, जनताहरूको लाल पूर्जा दिलाउने काम त्यो चुनावी।
जनताले विश्वास गर्छ कि भने भोट दियो, जिताउनु भयो, तर हामीले त्यो काम सम्पन्न गरेका छौँ। लाल पूजा दिलाएर छोड्ने हामीले कसैले चाहिँ गर्न चाहिँ 56 सालमा हाम्रो तीर्थराम डंगोल स्वास्थ्य राज्य मन्त्री हुनुहुन्थ्यो, त्यति बेला सबैको लाल पूजा। अब त्यहाँ केही छुटेकाहरू पनि छन्, छुटेका लाल पूजा, अब त्यसलाई पनि हामी अब पुरा गर्दैछौँ अब होइन, सोबासीको चाहिँ हिसाबले निरन्तर त्यो पुरा, त्यो बाँकी छुटपुट भएकाहरू जस्तै किर्तिपुरको सवाल आउँछ, पाङ्गा 9 कहाँ कहाँ छ, त्यो हामी डाटा हामी सङ्कलन गर्दैछौँ।
निरन्तरता दिने, त्यो कामलाई निरन्तरता दिने अभियान छ।
त्यो फेरि अर्को आयोग बनाएर हामी चाहिँ त्यो पुरा गर्ने उसमा छु।
अब हुन त चुनावी प्रतिस्पर्धामा होमिसकेपछि होइन मलाई मतदाताले पत्याउँदैनन् या मतदाताले मत दिँदैनन्, मैले चुनाव हार्छु त कसले पो भन्छ र सबै अहिले किर्तिपुरकै कुरा गऱ्यो भने 20जना प्रतिस्पर्धीले भन्ने त्यही नै हो होइन।
सबैले म जित्छु जनताले।
तर तपाईँले आफ्नो जित सुनिश्चित भएको दाबी गर्दै गर्दाखेरि मैले किर्तिपुर नगरपालिकामा चाहिँ यो यो कारणले जित्छु या जित्नुपर्छ भन्ने आधारहरू त होलान् नि, के छन् ती आधारहरू?
आधारहरू धेरै छन्। अब जस्तै मैले भने 4 दशक मैले राजनीति गरेँ, मैले चाहिँ आफ्नो कसैले राजनीति व्यापारी भन्छन्, कसैले के भन्छ, तर मैले आफ्नो राजनीतिलाई एउटा सेवाभावमा होइन, सेवाभावमा मैले अहिलेसम्म गरिरहेको। जस्तै अब विकास निर्माण काम हुन्छ, यो धेरै अगाडिदेखि हाम्रो सांसद कोष हुन्छ, ठाउँ ठाउँ विभिन्न संस्थाबाट बजेट ल्याएर विकास निर्माण गर्ने, मठ मन्दिर, पार्टी पौवा, सामुदायिक भवन बनाउने, त्यसमा म सरिक। अनि हरेक त्यो मात्रै नभने शिक्षा र स्वास्थ्यमा लामो समयदेखि मैले काम गर्दै आएको छु होइन। र जनताहरूको माझ माझमा गएर उहाँहरूको समस्या बुझेर कुनै म यहीँ जन्मेको, यहीँ हुर्केको व्यक्ति भए पनि हरेक यो किर्तिपुर नगरको 10 वडाभित्र त्यहाँ के समस्या छ प्रत्यक्ष म चाहिँ जनताहरू माझमा गइरहेको हुनाले सबैले मलाई अहिले माया गरेको छ। र म एउटा इमान्दारीका साथ हरेक काम गर्दा इमान साथ गरिरहेको हुनाले जनताले यो व्यक्तिलाई एकछिन हामी पठाइदिउँ, उहाँले काम 2 वर्ष हेरौँ त कस्तो काम गर्दो रहेछ भन्ने हिसाबले सबैले विश्वास गरेको अवस्था चाहिँ म देख्छु।
अब मैले अलिकति एजेन्डालाई कोट्याउनु खोजेँ होइन। हुन त 20जना प्रतिस्पर्धी हुनुहुन्छ यो नगरमा मेयरको प्रत्याशी होइन, 20जना नै किर्तिपुरको भूगोल बुझेको हुनुहुन्छ, माटो सुहाउँदो हुनुहुन्छ होइन।
हजुर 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 हो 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 हो
सबैले आफ्नो जितको दाबी गर्नु त्यो स्वाभाविक नै हो चुनावी प्रतिस्पर्धामा होइन।
दाबी गर्छन्।
तर तपाईँका एजेन्डाहरू हुन्छन् नि, मैले चुनाव जितेँ भने या मलाई मतदाताले भोट दिएर विश्वास गरेर त्यो पदमा पुर्याएँ भने यो यो गर्छु होइन, मेरो प्राथमिकतामा त यो यो विषय रहन्छ भन्ने विषयहरू चाहिँ के के छन्?
छ छ छ। अब छोटकरीमा भन्नुपर्दाखेरि, लामो किन भन्ने, छोटकरीमा हामीले यो विगतमा स्वर्गीय राजकुमार नकर्मी उहाँप्रति म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। उहाँले एउटा शिक्षा र स्वास्थ्यको एजेन्डा बोक्नु भएको थियो। अब विकास निर्माण भनेको इन्फ्रास्ट्रक्चर भनेको त निरन्तर भइ नै रहन्छ, जति गरे पनि अब कहीँ यहाँ गऱ्यो भने त्यहाँ नपुग्ने भन्छ, तर त्यो मात्रै नभइकन शिक्षा स्वास्थ्य पनि एउटा छ नि, त्यो खेलकुद हुनसक्छ, विभिन्न एजेन्डा। तर शिक्षा र स्वास्थ्यलाई हामीले एउटा चाहिँ कदम हामीले चालिसक्यौँ। जस्तै हाम्रो यो 79को चुनावमा हामीले भनेका थियौँ शिक्षा र स्वास्थ्यमा परिवर्तन गर्नु। अनि स्वास्थ्यमा हाम्रो यो किर्तिपुर हस्पिटलमा यहाँका नागरिकहरूलाई कार्ड हामी बनाइदिएका छौँ, 50% 50% छुट गरेर उपचार कार्य सुरु भइसकेको छ होइन। यो 2 वर्ष अगाडिदेखि त्यो सुरु थाल्ने, यो कन्टिन्यू त्यो स्वास्थ्य लाभ भइरहेछ। अनि अर्को शिक्षामा एक घर एक स्नातक त्यो कार्यक्रम पनि लागू भइसकेको छ निरन्तर। अब त्यसलाई अब बढाउँदै लाने कुरा छ होइन। अब मेरो आफ्नो जस्तै हाम्रो राजकुमार नकर्मीको जुन घोषणापत्र अथवा एजेन्डा अनुसार त्यसमा टेकेर त्यो पनि काम पुरा नभए काम पुरा गर्नेछु। र मेरो आफ्नै एउटा चाहिँ यहाँको किर्तिपुरको छुट्टै स्वास्थ्य र शिक्षामा परिवर्तन, शिक्षामा त अब धेरै परिवर्तन भएको अवस्था छ होइन, प्राविधिक शिक्षा र चाहिँ अब त्यहाँ अलिकति परिमार्जन गर्ने कुरा छ। अनि स्वास्थ्यमा चाहिँ मैले एउटा ठुलो गर्छु नै भनेर चाहिँ अघि मैले लाल पूर्जाको त्यो उत्थान गरे जस्तै एउटा थोरैबाट सुरु गरौँ, एउटा 15 बेडको सुविधा सम्पन्न हस्पिटल गर्ने मेरो चाहिँ ठुलो योजना एजेन्डा त्यो छ। सायद म 2 वर्षभित्रमा पुरा गर्छु भन्ने मलाई विश्वास छ। किनभनेदेखि अहिले तुरन्तै म चाहिँ तत्काल चाहिँ गर्नु चाहिँ हाम्रो नेपाली काङ्ग्रेसबाटै यो जित्नुभयो मन्त्री बन्नुभएका स्वास्थ्य राज्यमन्त्री प्रदीप पौडेल, उहाँसँग म धेरै निकट, स्वास्थ्य मन्त्री नजिक भएको हुनाले मलाई यो आत्मविश्वास हामी गर्न सक्छु भन्ने एउटा आत्मविश्वास छ होइन।
प्रदीप पौडेल स्वास्थ्य मन्त्री नै हुनुहुन्छ अहिले
एउटा स्वास्थ्यमा एउटा ठुलो यहाँका जनतालाई सहज तरिका सुलभ तरिकाले स्वास्थ्य चाहिँ सेवा दिने त्यो एउटा भयो। अनि तत्काल जाने बित्तिकै 2-3 महिनाभित्र चाहिँ गएर त्यहाँ गर्न सक्ने भन्ने एउटा चाहिँ छ मैले होइन, मैले जुनै पनि इन्टरभ्यूमा मैले भन्ने गरेको छु। जस्तै एउटा विष्णुदेव अस्पताल भन्ने अस्पताल छ, त्यो अस्पताल पनि के भनेदेखि त्यही तीर्थराम डंगोल नेपाली काङ्ग्रेस जित्नुभएका तीर्थराम डंगोल दाई उहाँ स्वास्थ्य राज्य मन्त्री हुँदाखेरि त्यति बेला 56 सन्न 15 बेडको हस्पिटल स्वीकृति गरेर ल्याएको थियो, तर अहिलेसम्म त्यसलाई पुरा हुन सकेको अवस्था छैन।
56 सालमा।
यो चाहिँ यहाँ वडा नम्बर 1 यहाँ ट्याङ्ला फाँट नजिक छ। अब त्यो ठाउँलाई मैले तत्काल अहिले प्राथमिक उपचार जस्तो मात्रै भइरहेको छ त्यो ठाउँमा। त्यहाँ इमर्जेन्सी सेवा 24 घन्टा इमर्जेन्सी सेवा 2-3 महिनाभित्र सञ्चालन गर्ने, त्यो मेरो चाहिँ गर्न सक्ने काम मात्रै भनेको छु है। अनि त्यस अलावा त्यहाँ अब सुविधा भन्नु जस्तै अब त्यहाँ भिडियो एक्सरे हुनसक्छ, एससिजी एक्सरेहरू, त्यहाँ धेरै सामग्री छैन, त्यसलाई चाहिँ अब केही लगानी गरेर त्यो चाहिँ सेवा प्रदान गर्ने। अर्को प्याथोलोजी, रगत परीक्षण प्याथोलोजी, विभिन्न रगत, त्यसलाई जुन टेकु हुन्छ नि, टेकु हस्पिटलमा चाहिँ रेट छ नि त्यहाँ न्यून शुल्कमा, त्यही रेटमा यहीँ सुरु गर्ने मेरो चाहिँ यो 3 महिनादेखि 5 महिनाभित्रमा त्यो चाहिँ म पुरा गर्ने, मेरो भित्रमा त्यो पुरा गर्छु, महसुस गर्नु, देखिने काम, प्रत्यक्ष देख्ने काम म गर्छु।
निर्वाचित भएको 3 देखि 5 महिनाभित्र यी कामहरू बन्द हुन्छन्, जनताले महसुस गर्न पाउँछन् प्रत्यक्ष रूपमा। अब मैले अन्तिममा एउटा प्रश्न गरेँ होइन, चुनावी दौरानमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होइन, धेरै ठाउँमा पुगिसक्नुभयो, कीर्तिपुर नगरको केही ठाउँ बाँकी नै होलान् अझै पनि जानलाई होइन, कतिपय मतदातालाई भेट्न बाँकी नै होलान्।
हजुर हजुर हजुर। बाँकी छ, धेरै बाँकी छ।
तर मतदातालाई भेट्दै गर्दाखेरि म मेयरको उम्मेदवार हो, मलाई भोट दिनुहोस् भन्दै गर्दाखेरि मतदाताले चाहिँ के कुराको माग गरेको या के कुराको आवश्यकता महसुस गरेको पाउनुभयो यो नगरभित्र हिँड्दै गर्दाखेरि?
हो
क्या अझ बढी हुन्छ नि, म भोलि निर्वाचित भइसकेपछि चाहिँ मतदाताले भनेको यो कुरालाई चाहिँ सबैभन्दा बढी प्राथमिकतामा राखेर काम गर्छु भन्ने खालका कुराहरू केही पाउनुभयो कि भएन?
हो छ उहाँहरूको अब गुनासो त भनौँ न, जस्तै विकास निर्माणकै काम भयो, त्यो बाटोघाटोको, अब किनभने यहाँ बजेट कीर्तिपुर नगरमा त सीमित बजेट छ नि त होइन, त्यत्रो 300 भन्दा बढी कर्मचारीले तलबै दिनुपर्छ। यहाँको बजेट भनेको 1 अरब 29 करोडको मात्रै बजेट छ, त्यसमा आधीभन्दा बढी त के तलबै जान्छ। अनि त्यो सीमित बजेट छ होइन। अब छ जस्तै अब खानेपानी अहिले मेलेम्ची आइसकेपछि खानेपानी चाहिँ धेरै सहज भएको र पनि जस्तै बर्खायाममा 2-3 महिना धेरै सकस गाह्रो हुने अवस्था छ। तर यहाँ कीर्तिपुर नगरभित्र चाहिँ यो वडा नम्बर 4मा त्यहाँ चाहिँ छ धेरै पानीको मुहान छ, जस्तै सिम, चौवाइती, दुध पोखरी होइन, नौमुली। यो पानीलाई अलिक व्यवस्थित गरेर चाहिँ गर्न सक्यो भनेदेखि सायद यो ठाउँलाई मेलम्ची पनि आवश्यक पर्दैन होला जस्तो लाग्छ। त्यो ठाउँलाई म त्यो प्रयास हुनेछ। अब खानेपानीकै कुरा छ होइन, अनि अरू कुनै बाटोघाटो सदैव 24 घन्टा चाहिँ बन्द 365 दिन चाहिँ खाल्डो नहुने गरी त्यो चाहिँ त्यो एउटा गर्ने एउटा मेरो सोच छ होइन, त्यो छ। अब भनौँ न ट्राफिक जाम छ अहिले, पार्किङको सुविधा त्यो पनि खोज गर्दैछु होइन। यावत कुराहरू अब यस्तै हो। अरू भनेको स्वास्थ्यमै पनि अब धेरै फर्क मान्नुपर्ने स्वास्थ्य शिक्षा त अब भइ नै रहेछ। अब विकास भनेको स्वास्थ्य शिक्षामा डेभलप भयो भने त्यो हो विकास। बाटो बनाउने, सामुदायिक पार्टी बनाउने मात्रै होइन, त्यो त निरन्तर चल्दै जाने हो। त्यसको अलावा यो मैले भनेको यो चाहिँ पनि जनताको आवाजहरू छ।
हस्, धन्यवाद। चुनावी दौरानमा हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो, त्यसका बावजुद पनि हामीलाई समय दिनुभएको छ।
हजुर
यहाँलाई जितको लागि अग्रिम शुभकामना पनि छ।
धन्यवाद, धन्यवाद। अब अन्तमा म के भन्न चाहन्छु भने हाम्रो कीर्तिपुर नगरवासीले म यहीँको तपाईँहरूकै छोरा, भतिजा, दाजु, भाइ, म यहाँ तपाईँहरूको सामुन्ने म कृष्णमान डंगोल रुख चिन्ह लिएर म यो 16 गते हुने उपनिर्वाचनमा मेयर पदको लागि म चाहिँ यहाँ तपाईँहरू सामु आइरहेको छु र रुख चिन्हमा मतदान गरेर 16 गते हुने निर्वाचनमा मलाई विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्ते, जोजोलपा।